धनु राशि। धनु राशिका व्यक्तिको लागि यो हप्ता धन र परिवारमा केन्द्रित रहनेछ। मकरमा चन्द्रमा हुँदा आम्दानी बढ्ने देखिन्छ। कुम्भमा जाँदा छोटो यात्रा र भेटघाटबाट लाभ मिल्नेछ। मीनमा प्रवेश गरिसकेपछि पारिवारिक विषयले ध्यान तान्नेछ। स्वास्थ्य सामान्य रहेको छ। यसै गरी दशौं राशि रहेको छ मकर राशि। मकर राशि हुनेहरूको लागि यो हप्ता आत्मविश्वास र प्रगतिको समय हो। चन्द्रमा आफ्नै राशिमा हुँदा निर्माण क्षमता अत्यधिक बढ्नेछ। कुम्भ राशिमा जाँदा मित्र र सामाजिक क्षेत्रबाट लाभ मिल्नेछ। मीनमा प्रवेश गरेपछि खर्च बढ्न सक्छ, बजेट मिलाएर चल्नुहोला। स्वास्थ्य राम्रो रहेको छ। कुम्भ राशि। कुम्भ राशिको लागि यो हप्ता तयारी पछि सफलता देखिन्छ। मकरमा चन्द्रमा हुँदा पर्दा पछाडि बसेर काम गर्नुपर्नेछ। चन्द्रमा आफ्नो राशिमा आइसकेपछि आत्मबल बढ्नेछ। मीनमा प्रवेश गरेपछि आर्थिक लाभको योग रहेको छ। स्वास्थ्यमा केही मानसिक शान्ति बढ्ने देखिन्छ। यसै गरी अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिको लागि यो हप्ता लाभ र आत्ममूल्याङ्कनको समय रहेको छ। मकरमा चन्द्रमा हुँदा मित्रबाट सहयोग मिल्नेछ। कुम्भमा जाँदा आम्दानीको स्रोतहरू खुल्नेछन्। चन्द्रमा आफ्नै राशिमा प्रवेश गरिसकेपछि भावनात्मक संवेदनशीलता बढ्नेछ। ध्यान र साधना लाभदायक रहनेछ। स्वास्थ्यमा सामान्य रहेको छ। राशिले जे जस्तो बताए तापनि तपाईँ आफ्नो कर्ममा विश्वास गर्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। तपाईँको दैनिकी अत्यन्तै सहज रहनेछ। धन्यवाद।